यतिको ओह्रालोमा झर्छ। ट्राई गरिदेऊ, गरिदेऊ। ओए सही यार।
What's up guys, this is Mr. Rider Kiran and thank you very much for watching my YouTube channel. This is another brand new morning and I am very very excited to get to kick off this new vlog. So guys, अहिले चाहिँ मैले हुन्छ नि actually I am recording through this के भन्छ यसलाई GoPro Hero 7 Black होइन, एउटा मोटो भ्लग स्टाइलमा मैले जहिले गरेँ, तर चाहिँ आज चाहिँ भ्लगिङ स्टाइलमा चाहिँ यसलाई चाहिँ मैले यसरी हातमा यो क्यामेरा यसरी पक्रेर चाहिँ हुन्छ नि गरिरहेको छु। सो एकापट्टि मेरो हुन्छ नि क्यानन EOS M50 छ, यसमा पनि मैले माइक साइक केही हालेको छैन, नेचुरल त्यतिकै हातमा पक्रेर लिइरहेको छु। ट्राइपोड पनि छ, गएर ट्राइपोड पनि छैन, अनि यो पनि मैले हातमा पक्रेर लिइरहेको छु। सो बेसिकली तपाईँले GoPro Hero 7 Blackमा चाहिँ एकदमै वाइड भ्यू पाउनुहुन्छ अनि यसमा चाहिँ मैले एक्सटर्नल माइक नहालिकनको नेचुरल भोइस कस्तो आउँदो रहेछ भन्ने रेकर्ड गर्न खोजिरहेको थिएँ अस्तिबाट। सो आज रेकर्ड गरिरहेको छु। यहाँ परतिर चाहिँ तपाईँलाई गायत्री मन्त्र बजिरहेछ, रातभरि पनि यसरी नै बजाउँछ होइन। यो तपाईँलाई हुन्छ नि पुराण लाउने अथवा यो यस्तो पूजा गर्ने बहाना अब न्युमा चाहिँ यसरी रातभरि अब हुन्छ नि दिउँसोभरि यस्तो खालको हुन्छ नि म्युजिक नबजाइदिए चाहिँ राम्रो हुन्थ्यो होइन गाइस। केही छैन, अहिले चाहिँ मर्निङमा उठेँ अनि ठ्याक्क यो दिमागमा हुन्छ नि एउटा भ्लग गर्ने मन लाग्यो। सो यहाँबाट चाहिँ अब म जिम जान्छु। मर्निङमा उठेको पनि 2 घन्टा हुन लागिसक्यो होइन, यता गएर उता गएर ल्याङ ल्याङ गऱ्यो होइन, एकदमै एकदमै जाडो छ। तपाईँले वहाँ पर घाम देख्नुहुन्छ, सो रातो भएर मजाले घाम उदाउँदैछ। एन्ड let's go guys, पहिले चेक गरौँ होइन कस्तो आउँदो रहेछ तपाईँलाई यो हाम्रो Hero 7 Blackको नेचुरल भोइस। एउटा हातमा मेरो क्यानन EOS M50 छ, अर्को हातमा मेरो GoPro Hero 7 Black छ। Let's go check it out. Running गरेको नि त।
So it's very cold guys in the morning and Himalayan निकाल्दैछु होइन। हिमालयन अलरेडी रिजर्भमा गएको छ क्या guys, you can see over here. So if you look over there, यहाँ ट्रिप एफ लेखिरहेको छ, 3.4 miles, 3.4 miles चाहिँ अलरेडी रिजर्भमा चलिगएको छ। यो रेड इन्डिकेटर्स भनेको चाहिँ रिजर्भमा, यसलाई हामी तेल हाल्छौँ कि गएर, राइट। है अब यो 2-3 दिन भइसक्यो होइन यसलाई स्टार्ट पनि नगरेको। अलिक बिहान स्टार्ट गर्दाखेरि यसको विशेषतै हो क्या एकछिन स्टार्ट नहुने चाहिँ। Let's go, let's go. यसले त गाडीको जत्रै आवाज गर्छ यार, यो आइडलमा बसाउँदा पनि यो हिमालयनले त यत्रो ठुलो नोइज गर्ने, गडक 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 गर्ने। पुरोबाट घाम झुल्किँदैछ, you can see over there guys, it's a beautiful, beautiful, beautiful sun. Wow. मनै आनन्द बनाउँछ कि। सो अहिले चाहिँ म सायद यो तलबाट, म प्रायः जसो म तलबाट जान्थेँ होइन इटहरीतिर जाँदाखेरि। मेरो जिम पनि इटहरी नै हो होइन, मेरो अफिस पनि इटहरी नै हो। सो म बस्ने तरहरा हो होइन। तपाईँहरूलाई कतिजनालाई हुन्छ नि कहाँ बस्छ कहाँ बस्छ भनेर सोध्नुहुन्छ भने मैले भनिदिएँ। सो म तलबाट होम्स निस्केर बेसिकली जान्थेँ, नजिक पर्थ्यो, तर म तरहरा चोक निस्केर जाँदैछु होइन आज। किन पनि म तरहरा चोकतिर निस्किन्छु भन्दाखेरि चाहिँ हाम्रो बाटोको प्रोग्रेस के हुँदैछ कि, के तरहरा इटहरी बेस हुन्छ नि 6 लेनको रोड बन्दैछ, हाइवे बन्दैछ, अलमोस्ट 60% काम सकिसकेको अवस्था छ। अनि मलाई थाहा थिएन हुन्छ तरहरातिर पनि, तरहरा चोक वरिपरि पनि द्रुत गतिमा काम हुँदैछ भनेर। सो अस्ति एकपटक त्यो बाटो आइरहेको थिएँ म होइन, एकदम दामी लाग्यो कि मलाई। यसो आज हेर्दै जाउँ त्यही बाटो, अनि अलिकति पेट्रोल हाल्नुपर्छ, अनि जिम जानुपर्छ यार, जिम जानुपर्छ यार। सो अस्ति नै मैले जिमको एउटा भ्लग तपाईँलाई अपलोड गरिदिइरहेको थिएँ है। बेसिकली हामीले त्यति बेला के चेस्ट र ट्राइसेप एक्सर्साइज गरिरहेको थियो विथ निश्चल भाइ अनि अरू ब्रदरहरू। तपाईँहरूले मन पराइदिनु भयो and I'm really really excited है। मैले चाहिँ सोचेको थिएँ होइन 1000 भ्युज पनि आउँछ कि आउँदैन यो भिडियो भनेको, तर हामीले 2000 भ्युज क्रस गरिसकेको छौँ होइन। सो किन भन्दाखेरि यो च्यानल भनेको चाहिँ तपाईँलाई विशेष गरेर हामी मोटो भ्लग गर्छौँ होइन, बाइकको रिभ्यूहरू गर्छौँ and we talk mostly about the motorcycles and our life. अनि जिमको बारेमा चाहिँ हामी खासै त्यति कुरा गर्दैन थियो, जिमको फलोवरहरू पनि खासै मेरो च्यानलमा छैन जस्तो लागिरहेको थियो, तर हुनुहुँदो रहेछ। खुसी लाग्यो क्या, खुसी लाग्यो है।
अनि फेरि बनाउने हो क्या। तर अहिले चाहिँ अलिकति किन समस्या पऱ्यो भन्दाखेरि अब बेलुका राति चाँडै रात पर्छ क्या, त्यसले गर्दा म मर्निङमा जिम जान थालेँ। मर्निङमा मेरो फेरि पार्टनर खासै त्यस्तो छैन क्या, जुन तपाईँले हुन्छ नि जिम गरेर गर्ने खालको। सो हामी चोक निस्किसकेको छौँ होइन, चोकबाट हामी इटहरीतिर लाग्दैछौँ। यो साइडबाट बनिएको छ होइन, अलिकति पिच जस्तो, हामी यही बाटोबाट जान्छौँ यतापट्टिबाट। हुन त तपाईँ हिमालयनमा निस्किनु भयो भने होइन तपाईँलाई कुनै समस्या पर्दैन, यसो हुन्छ नि तपाईँलाई खाल्डा खुल्डेको बाटो पनि सिँगे जाँदा तपाईँलाई फिलै हुँदैन। यतापट्टि कम्प्लिट भइसकेको छ, यतापट्टि कम्प्लिट हुनु बाँकी चाहिँ समस्या भनेको चाहिँ बिच बिचमा पोल छ क्या, तपाईँले ठुलो पोल, यो पोललाई त व्यवस्था गर्नु पऱ्यो नि त। जाडोमा यो बाइक चाहिँ किन सही हुन्छ भन्दाखेरि यसको जुन विन्डसिल्ड छ होइन, विन्ड प्रोटेक्सन एकदमै माथिसम्म छ, जसले गर्दा चाहिँ हुन्छ नि टोटली कम्प्लिटली हुन्छ नि तपाईँलाई विन्ड चाहिँ रोकिदिन्छ क्या। परासु ग्लोभ्स चाहिँ मेरो अब यस्तो खालको ग्लोभ्स छ, यो समरमा लगाउने खालको ग्लोभ्स। विन्टर ग्लोभ्स किन्नै पर्नेछ गाइज होइन, कतिजनाले भन्दै हुन्थ्यो होइन बेस्ट विन्टर ग्लोभ्स कुन हुन्छ के हुन्छ भनेर, त्यसको बारेमा मैले अहिले सोचेको छैन होइन। म रिसर्च गर्छु, रिसर्च गरिसकिसके पछाडि बेस्ट विन्टर ग्लोभ्स के हुँदो रहेछ कुन हुँदो रहेछ होइन भन्ने खालको ग्लोभ्स यस्तो हुनु पऱ्यो कि तपाईँलाई हुन्छ नि पुरै बेस्ट भन्दा पनि हामीलाई कम्फर्टेबल पनि हुनु पऱ्यो क्या, राइट। त्यसको पछाडि एउटा इन्डिकेटर बलिरहेको छैन जस्तो लाग्दै थियो मलाई, त्यहाँ छ्याट्ट हालिदियो। ओहो गुड मर्निङ ब्रो, पेट्रोल नि हालियो, अब हामी लाग्छौँ त। ओइ ब्युटी अफ हिमालयन के, यो नयाँ लेनमा जाउँ न, नयाँ बनाएको बाटो। ओइ बाटो त बनायो कि, तर कहीँ खाल्डो छ जस्तो लाग्छ, कहीँ हो चाहिँ अग्लो बनाइरहेको छ क्या बाटो। त्यस्तो मजाले हुन्छ नि उहाँहरूले स्केलले हुन्छ नि पेलेन क्या, अफ रोडै जस्तो भइहाल्यो नि होइन। वा ब्युटी अफ हिमालयन भनेर भनिन्छ यसलाई। I love it. जाडोमा त हिमालयन त अति सही क्या तपाईँलाई। खुट्टानिर कस्तो चिसो भइरहेछ क्या है, तर पनि तपाईँलाई यो अगाडिको मेरो हुन्छ नि जुन यो बडी पार्ट चाहिँ तातो भइरहेछ, यहाँबाट एउटा हावा पनि छिरेको छैन। फेरि मैले भाइजर अन गरिरहेको थिएँ, पुरै बाफले गर्दाखेरि दिने भयो। Duke 390 is the best man. जस रोड चाहिँ सही बनेको छ, बन्दैछ, अझै अब बनिसक्यो भने त दामी हुन्छ। जु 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 यत्रो अग्लोमा त खै गयो यार। म हिमालयनमा यो बाटो निस्क्यो भने होइन तपाईँले यताउता गरिरहन्छ कि, त्यो फन हुन्छ क्या, रमाइलो। अझ तपाईँलाई यस्तो भन्दा यस्तो तपाईँलाई फिल हुन्छ कि यसको सस्पेन्सनहरू है। FG25. Wow. Oh, yeah. क्या दामी क्या। Bike is heavy, but bike is fun to ride. Wow.
अघि यो माथिको घाम यता थियो, अहिले त यता पो गएछ यार। पूर्व यता हो नि त। यति ओह्रालोमा झर्छ, ट्राई गरिदिउँ। ओए सही यार, पुरै यस्तै बाटो झारिदिएँ यार मैले। ए अति डर लाग्यो यार, उयो झर्दियो यार बाइक त यार। आम्मामा। सही हो यार, उठेर कुदाउनु पनि मिल्यो, तपाईँलाई कानले कानलाई बाइक झार्न नि मिल्यो अरे क्या। कस्तो राम्रो सस्पेन्सन यार यसको। तपाईँलाई अगाडिको सस्पेन्सन ट्राभल पनि तपाईँलाई एक्सपल्स 200को भन्दाखेरि बेसी नै छ। सो धेरैजनाले हुन्छ नि मलाई एक्सपल्स 200 र तपाईँलाई हिमालयनको कम्पेयर गर्नु भनेर भनिरहेको थियो। एक दिन म कम्पेरिजन भिडियो बनाउँछु गाइस। Bike oh fun to ride. कुना काप्चा पनि छिराइन्छ होइन, रमाइलो हुन्छ होइन है। आमामा। उक्लिनु र ओर्लिनुमा त यार यो बाइकलाई साँच्चै भन्ने हो भने भेट्दैन क्या कताको। So that's it guys, it was short and sweet ride होइन। म धेरै यो भिडियो तन्काउँदिनँ, यतिकै अपलोड गरिदिन्छु। सो पार्टनर छैन, पार्टनरहरूको लागि चाहिँ हामी बेलुकै गर्नुपर्छ जिम। यहाँ आउने बित्तिकै क्या एक्साइट हुन्छ कि म, यस्तो मुड आउँछ क्या, मुड आउँछ guys. See you in next vlog guys, see you in next vlog. यहाँभित्र फेरि कपिराइट आउँछ क्या, यहाँ म्युजिक बजाइन्छ।